साथीहरू, टेक्नोलोजी इर्साद युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ इर्साद आलम। र साथीहरू, आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु नेपालमै बसेर पायोनियरको मास्टर कार्ड कसरी अर्डर गर्न सक्नुहुन्छ। प्रोसेस एकदमै सिम्पल छ। तपाईले जस्ट मैले भनेको प्रोसेसहरूलाई फलो गरिदिनु होला। त्यति भएपछि तपाईले आफ्नो मास्टर कार्डलाई इजिली अर्डर गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, मास्टर कार्ड अर्डर गर्नुभन्दा पहिला तपाईसँग तिनवटा कुराहरू चाहिँ नेसेसरी हुनुपर्छ। फर्स्ट, तपाईसँग एउटा फोन नम्बर हुनुपर्यो, then तपाईको एउटा जिमेल आइडी हुनुपर्यो, एन्ड लास्ट भनेको तपाईसँग ड्राइभिङ लाइसेन्स अर पासपोर्ट हुनुपर्छ। यी तिनवटा कुराहरू भयो भने तपाईले आफ्नो मास्टर कार्ड इजिली अर्डर गर्न सक्नुहुन्छ। सो अब लगाउँ अर्डरतर्फ। सो अर्डर गर्नको लागि तपाईँ pioneer.com मा जानुहोस्। ओके, pioneer.com मा आइसकेपछि त्यसको अफिसियल वेबसाइट चाहिँ यो हो। तपाईले यसको बारेमा डिटेलली बुझ्न चाहनुहुन्छ भने तपाईले यहाँ डिटेलमा पनि बुझ्न सक्नुहुन्छ है। र हामी अब के गर्छौँ भन्दाखेरि हामी चाहिँ अब मास्टर कार्ड अर्डर गर्न लागेको। त अर्डर गर्नको लागि हामी के गर्नुपर्छ भन्दाखेरि सुरुमा तपाईँले यहाँ रजिस्टरमा क्लिक गर्नुहोस्। ओके, यहाँ भनेको छ let's find the right account for your needs. तपाईँले I am a इन्डिभिजुअलमा क्लिक गर्नुहोस्। Okay, and I am looking to get paid by international client or market प्लेसमा click गरिदिनुहोस्। ओके, then simply तपाईँले यहाँ यो पढ्न सक्नुहुन्छ है यो डिटेल्सहरू। ओके, then रजिस्टरमा क्लिक गर्नु होला। र रजिस्टरमा क्लिक गरिसकेपछि एउटा चाहिँ फर्म खुल्छ जुन पायोनियरको साइन अप गरिरहेको छ। र तपाईँले यहाँ चाहिँ आफ्नो डिटेल्सहरू चाहिँ भर्नुपर्छ। तपाईँको first name, last name, email address अब हामी चाहिँ यहाँ फिलअप गर्छौँ। ओके, सो तपाईँको नाम के हो त्यो चाहिँ यहाँ दिनुपर्छ। जस्तै म आफ्नो दिन्छु इर्साद आलम, मेरो last name. Okay, first name र लास्ट नेम दिइसकेपछि तपाईँले आफ्नो एउटा इमेल एड्रेस दिनुपर्छ। मैले तपाईँलाई भने तपाईँसँग तिनवटा कुरा हुनुपर्छ। फर्स्ट भनेको तपाईँको सिटिजनसिप, ड्राइभिङ लाइसेन्स र पासपोर्ट हुनुपर्छ। Then मैले तपाईँलाई के भनेको थिएँ, जिमेल आइडी हुनुपर्छ र एउटा चाहिँ फोन नम्बर हुनुपर्छ। सो अहिले चाहिँ हामीले इमेल एड्रेस दिनुपर्छ। सो इमेल एड्रेस दिनको लागि तपाईँले जुन इमेल चलाइराख्नुभएको छ त्यही इमेल नै दिनु होला। ओके, सो म चाहिँ आफ्नो इमेल एड्रेस दिन्छु र यही सिम्पली यही इमेललाई कपी गर्नुहोस् र यहाँ रिइन्टर इमेल एड्रेस भनेर चाहिँ तपाईँले यहाँ चाहिँ पेस्ट गरिदिनुहोस्। ओके, र पेस्ट गरिसकेपछि तपाईँ मुनि स्क्रोल डाउन गर्नुहोस् र डेट अफ बर्थ दिनुपर्छ। तपाईँ कहिले जन्मिनु भएको तपाईँले यहाँ डेट अफ बर्थ दिनु होला। म चाहिँ यहाँ आफ्नो दिन्छु। सो फर्स्ट फर्ममा हामीले के गर्यौँ भन्दा फर्स्ट नेम दिएँ, लास्ट नेम दिएँ, आफ्नो इमेल एड्रेस हाल्यौँ र फेरि रिइन्टर इमेल एड्रेस गऱ्यौँ र then आफ्नो डेट अफ बर्थ हाल्यौँ। यति गरिसकेपछि तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। तपाईँले यहाँ एउटा क्याप्चा कोड आउँछ, त्यो क्याप्चा कोड तपाईँले भर्नुपर्छ। सो यहाँ चाहिँ इजिली यो जुन छ त्यो यहाँ चाहिँ सेम गर्नुहोस् है, DNZ। यति गरिसकेपछि तपाईँले यसलाई नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ अर्को फर्ममा खुल्छ। फर्स्ट गेटिङ स्टार्टेड चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ र अब चाहिँ हाम्रो आयो कन्ट्याक्ट डिटेल्स। अब कन्ट्याक्ट डिटेल्समा चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू कन्ट्याक्ट डिटेल्स चाहिँ भर्नुपर्छ। जस्तै तपाईँको लोकेसन कहाँ छ तपाईँ यहाँबाट चुज गर्न सक्नुहुन्छ है। If out of country हुनुहुन्छ भने तपाईँले छुट्टै कन्ट्रीलाई सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँको एड्रेस दिनुपर्छ। जस्तै तपाईँ अहिले कहाँ हुनुहुन्छ तपाईँको त्यो एड्रेस दिनु होला है। सो म चाहिँ पोखरामा छु, म आफ्नो पोखराको एड्रेस दिन्छु, तपाईँले चाहिँ आफ्नो दिनु होला। एड्रेस लाइन 2 मा तपाईँले के अप्सनल दिन चाहनुहुन्छ भने तपाईँले यहाँ दिँदा पनि हुन्छ, यत्तिकै छोडिदिँदा पनि केही फरक पर्दैन। सो म यसलाई यत्तिकै छोड्छु किनभने म आफ्नो अप्सनल एड्रेस चाहिँ दिन चाहन्न। सो अब तपाईँ मुनि आउनुहोस् र मुनिमा चाहिँ सिटी हटाउनु भन्नुहुन्छ। अफकोर्स मेरो चाहिँ पोखरा आउनुभयो, तपाईँले चाहिँ आफ्नो चुज गर्नु होला। पोस्टल कोड कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि तपाईँले गुगलमा जानु सिम्पली र पोस्टल कोड अफ पोखरा तपाईँ कुन एड्रेसमा हुनुहुन्छ है त्यसको सर्च गर्नुहोस् र पोस्टल कोड अफ नेपाल हान्नु यति आउँछ। र तपाईँले पोस्टल कोड अफ पोखरा गर्नुभयो भने तपाईँले 33700 आउँछ है, 33800 दुईवटामा जुन हालिनु हुन्छ है। सो म चाहिँ यहाँ के गर्छु भन्दाखेरि 33700 यो चाहिँ पोखराको पोस्टल कोड हो र तपाईँको एरिया कुन हो तपाईँले त्यहाँबाट इजिली गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। ओके, then आउँछ तपाईँको कन्ट्याक्ट नम्बर। कन्ट्याक्ट नम्बर चाहिँ मेरो हाइड हुन्छ। सो म चाहिँ तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ। सो आफ्नो मोबाइल नम्बर दिनु होला। म आफ्नो मोबाइल नम्बर दिएँ र मोबाइल नम्बर दिइसकेपछि तपाईँले यहाँ सेन्ड कोडमा क्लिक गर्नुहोस्। तपाईँको मोबाइलमा चाहिँ एउटा कोड आउँछ, मेरोमा चाहिँ आइसकेको छ। सो म त्यो कोडलाई यहाँ पुट गर्छु र भेरिफिकेसन कोड आइसकेपछि म यहाँ कोडलाई पुट गरेर पुट गरिसकेपछि म यहाँ नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि एउटा चाहिँ अर्को फर्म खुलेर आउँछ। ओके, सो फर्स्टमा हामीले गेटिङ स्टार्ट गऱ्यौँ, then त्यसपछि कन्ट्याक्ट डिटेल्स दियौँ। अब चाहिँ सेक्युरिटी डिटेल्स। सेक्युरिटी डिटेल्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। तपाईँले यो पार्टहरूलाई चाहिँ एउटा डायरीमा टिपेर राख्नु होला। सो यसको लागि तपाईँले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको जुन युजर नेम छ नि, जब तपाईँ pioneer.com मा चाहिँ लगइन गर्नुहुन्छ तपाईँको चाहिँ युजर नेमै हुन्छ र अब जुन तपाईँले पासवर्ड दिनुहुन्छ त्यो नै तपाईँको पासवर्ड हुन्छ। ओके, सो इजिली तपाईँले पासवर्डको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि पासवर्ड मस्ट बी स्ट्रङ राख्नु होला। पासवर्ड मस्ट बी स्ट्रङ राख्नु होला। म आफ्नो पासवर्ड राखेँ। ओके, पासपोर्ट राखिसकेपछि तपाईँले यहाँ सेक्युरिटी क्वेसनमा आउनुहोस्। तपाईँले आफ्नो चाहिँ यहाँ क्वेसनहरू चुज गर्नु होला। ओके, र क्वेसन चुज गर्नुहोस्, what is the name of your first teacher। म चाहिँ आफ्नो फर्स्ट टिचरको नाम दिन चाहन्छु। मेरो फर्स्ट टिचरको नाम चाहिँ एकदमै सिम्पल राख्छु है। ओके, तपाईँले यो क्वेसनहरूलाई चाहिँ एउटा डायरीमा राख्नुहोस् अथवा स्क्रिनसट गरेर राख्नु होला। ओके, म चाहिँ आफ्नो स्क्रिनसट गरेर राख्न चाहन्छु। सो म स्क्रिनसट गरेँ। सो then यहाँ चाहिँ आयो आइडी डिटेल्स। आइडी डिटेल्समा के हुन्छ भन्दाखेरि तपाईँको सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स चाहिँ कुन कन्ट्रीबाट जारी भएको त्यो चाहिँ यहाँ दिनुपर्छ। र तपाईँले आइडी टाइप भनेको मैले तपाईँले भने तपाईँसँग एउटा फोन नम्बर हुनुपर्छ, जिमेल आइडी हुनुपर्छ र आइडी, नेसनल आइडी, सिटिजनसिप जे छ तपाईँको चाहिँ यहाँ हुनुपर्छ। सो हामीले फोन नम्बर युज गरिसक्यौँ, जिमेल युज गरिसकेपछि then लास्टमा आयो नेसनल आइडी। सो नेसनल आइडीमा तपाईँको यहाँ नेसनल आइडी छ, then driving licence छ र पासपोर्ट छ। तपाईँले अब केबाट गर्दै हुनुहुन्छ तपाईँले यहाँबाट चुज गर्नु होला। सो म चाहिँ आफ्नो नागरिकताबाट गर्दैछु, त्यसलाई नेसनल आइडी भन्छ। सो म नेसनल आइडीमा क्लिक गर्छु र नेसनल आइडीमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो यहाँ नेसनल आइडीको चाहिँ नम्बर हाल्नुपर्छ। सो म आफ्नो नम्बर राख्छु यहाँ। सो नेसनल आइडी टाइप दिइसकेपछि त्यसको आइडी नम्बर दियौँ र आइडी नम्बर दिइसकेपछि यहाँ मुनि एउटा यो क्याप्चा चाहिँ फिलअप गर्नुपर्छ। तपाईँले यो क्याप्चालाई सिम्पली यो क्याप्चा जुन छ तपाईँले सिम्पली जे छ त्यो नै टाइप गर्नु होला। FP6D3, 6D3 छ, यसलाई सिम्पली गर्नुहोस्। र सो साथीहरू, म यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न चाहन्छु किनभने यो मोस्ट इम्पोर्टेन्ट हुन्छ। सो यसलाई म स्क्रिनसट गरेँ र स्क्रिनसट गरिसकेपछि यसलाई तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, सो नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अलमोस्ट डनमा आइसकेको छौँ हामी। र अलमोस्ट डनमा आइसकेको छौँ साथीहरू। अलमोस्ट डनमा हामीले अब के गर्छौँ भन्दाखेरि तपाईँले आफ्नो आफ्नो ब्याङ्क डिटेल्सको इन्फर्मेसनहरू चाहिँ यहाँ दिनुपर्छ। ओके, सो ब्याङ्क इन्फर्मेसनको डिटेल्स तपाईँ कसरी दिन सकिन्छ भन्दाखेरि तपाईँले आफ्नो ब्याङ्क कन्ट्रीको नेम चुज गर्नुहोस् है। नेपाल नै छ यहाँ अलरेडी, मैले केही गरिनँ। र करेन्सी के छ, एनपी, हाम्रो चाहिँ नेपाली रुपियाँ पनि छ। सो नेपाली रुपियाँलाई सिलेक्ट गर्नुहोस्। ओके, र तपाईँको ब्याङ्कको नाम के हो त्यो ब्याङ्कको चाहिँ यहाँ नाम दिनुपर्छ। र ब्याङ्कको नाम दिइसकेपछि तपाईँले एकाउन्ट होल्डरको नाम दिनुहोस्, एकाउन्ट होल्डरको नाम दिनु होला है। म चाहिँ आफ्नो एकाउन्ट होल्डरको नाम दिन्छु र यो चाहिँ सबै डिटेल चाहिँ हाइड हुन्छ है साथीहरू, फर सेक्युरिटी रिजनको लागि। र तपाईँले यहाँ चाहिँ आफ्नो एकाउन्ट नम्बर चाहिँ दिनुपर्छ र एकाउन्ट नम्बर चाहिँ मेरो कति हो भन्दाखेरि म चाहिँ आफ्नो यहाँ एकाउन्ट नम्बर दिन्छु। ओके, र यो दिइसकेपछि तपाईँले यहाँ स्विफ्ट नम्बर दिनुपर्छ। तपाईँको स्विफ्ट नम्बर कति हो तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले सिम्पली गुगलमा जानुहोस् र गुगलमा गएर स्विफ्ट कोड अफ तपाईँको ब्याङ्कको नाम दिनुहोस् है, तपाईँको कुन ब्याङ्क हो। सो म चाहिँ यहाँ आफ्नो ब्याङ्कलाई सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ब्याङ्कको स्विफ्ट कोड हो। तपाईँले यसलाई सिम्पली कपी गर्नुहोस् र कपी गरिसकेपछि यहाँ ल्याएर जस्ट पेस्ट गरिदिनु होला। ओके, र यहाँ ल्याएर चाहिँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँले यति गरिसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँ आएर टिक गरिदिनुहोस्, I agree to the terms and condition and privacy cookies policy है, यसलाई ओके गरिदिनुहोस् र यसलाई पनि ओके गरिदिनुहोस्। ओके, र ओके गरिसकेपछि तपाईँले यहाँ लास्टमा चाहिँ सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि कङ्ग्रेचुलेसन भन्नु चाहिँ यहाँ यो Payoneer account application has submitted successfully and now is getting review। So त्यो सबमिटमा क्लिक गरिसकेपछि तपाईँले एकचोटि आफ्नो यहाँ इमेलमा आउनुहोस्। ओके, र इमेलमा आइसकेपछि तपाईँले आफ्नो इमेललाई एकचोटि रिफ्रेस गर्नुहोस्। र तपाईँले आफ्नो जिमेलमा आउनुहोस् र जिमेलमा आइसकेपछि तपाईँले एउटा मेल आएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ त्यो मेल पाइनियरबाट आएको छ। We are reviewing your application for a Payoneer account। तपाईँको एकाउन्ट चाहिँ यो अहिले रिभ्यूमा छ र 3 देखि 1 हप्तासम्म तपाईँको एकाउन्ट चेक गर्नको लागि लाग्छ। सो ब्याक गरिदिनुहोस् र ब्याक गरिसकेपछि तपाईँले आफ्नो इमेल एड्रेसलाई चाहिँ भेरिफाई गर्नुपर्छ। सो इमेल भेरिफाई गर्नको लागि तपाईँले प्लिज भेरिफाई your email एड्रेसमा क्लिक गर्नुहोस्। एउटा यो चाहिँ छुट्टै इमेल हो, तपाईँले भेरिफाई my इमेलमा गर्नुहोस् र भेरिफाई my इमेलमा गरिसकेपछि तपाईँको चाहिँ यहाँ इमेल भेरिफाई हुन्छ। Okay, you successfully verify your email। So email verification गरिसकेपछि तपाईँले आफ्नो पेनियरलाई लगइन गर्नुपर्छ। सो पेनियर लगइनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको इमेल र युजर नेम भनेको तपाईँको युजर नेम भनेको तपाईँको इमेल नै हो। सो तपाईँले आफ्नो इमेललाई यहाँ पुट गर्नुहोस्। ओके, then यहाँ तपाईँले आफ्नो पासवर्डलाई चाहिँ यहाँ राख्नु होला। ओके, सो म आफ्नो पासवर्डलाई राख्छु। सो म आफ्नो पासवर्ड राखेर पासवर्ड राखिसकेपछि यहाँ साइन इनमा क्लिक गरेँ, then यो चाहिँ साइन इन हुन्छ। ओके, साइन इन भइसकेपछि म यसलाई चाहिँ not now गरिदिन्छु। तपाईँले एक्स्ट्रा सेक्युरिटी लेयर अन गर्न चाहनुहुन्छ भने अन गर्नुहोस्। यसलाई चाहिँ म not नाउमा क्लिक गरेँ। Not नाउमा क्लिक गरिसकेपछि तपाईँले यहाँ अझै एउटा क्वेसन सोध्छ, अपडेट your account information. तपाईँले यहाँ अझै एक दुईवटा क्वेसनहरू चाहिँ सेक्युरिटी क्वेसन चाहिँ एड गर्नुपर्छ, तपाईँले एड गर्नु होला। सो म एड गर्छु, यो चाहिँ म सरसर एड गर्छु है। मैले यो फर्म फिलअप गरिसकेपछि तपाईँले यसलाई स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ अथवा आफ्नो नोट पेनमा, आफ्नो नोट डायरीमा पनि राख्न सक्नुहुन्छ। सो म यसलाई सबमिट गरेँ र सबमिट गरिसकेपछि एटलिस्ट लास्टमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ पाइनियरको डिटेल्सहरू हाम्रो यहाँ र यो चाहिँ हाम्रो पाइनियरको चाहिँ ड्यासबोर्ड हो। ओके, र पाइनियरको ड्यासबोर्डमा आइसकेपछि गुड आफ्टरनुन इर्साद आलमबाटै भन्नु छ। यो चाहिँ मेरो नाम भयो। यो चाहिँ तपाईँको कस्टमर आइडी भइसक्यो। ओके साथीहरू, finally you have information to submit in a verification center भन्छ। तपाईँले यहाँ चाहिँ एउटा डकुमेन्ट फिलअप गर्नुपर्छ। तपाईँले त्यो नेसनल आइडी नम्बर दिने बेलामा चाहिँ के चुज गर्नुभयो त्यो पासपोर्ट, ड्राइभिङ लाइसेन्स र सिटिजनसिप, तपाईँले त्यो नै यहाँ चाहिँ सबमिट गर्नुपर्छ। सो त्यो डकुमेन्ट सबमिट गर्नको लागि तपाईँले यहाँ सबमिट नाउमा क्लिक गर्नुहोस् र सबमिट नाउमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो चाहिँ गभर्मेन्टको फोटो, आइडी फोटोहरू हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट नेपाललाई चुज गर्नुहोस् है। तपाईँ बाहिरको हुनुहुन्छ भने बाहिरको पनि सिलेक्ट गर्न सक्नुहुन्छ, if outside of country हुनुहुन्छ भने। र चाहिँ यहाँ चाहिँ देखाएको छ पासपोर्ट अर नेसनल आइडी, तपाईँले कुन कुन हो तपाईँले यहाँ चुज गर्नुहोस् है। तपाईँले चुज गरिसकेपछि यहाँ ब्राउजमा क्लिक गर्नुहोस् र तपाईँको आफ्नो चाहिँ जुन अफिसियल आइडी छ, नेपाल सरकारबाट दिए प्राप्त भएको जुन पासपोर्ट छ, ड्राइभिङ लाइसेन्स छ, नेसनल आइडी छ, तपाईँले यहाँ त्यो सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि यहाँ सबमिट गरिदिनु होला है। र सबमिट गरिसकेपछि तपाईँले यहाँ सबमिट गर्नु होला। सो त्यति गरिसकेपछि तपाईँले एकचोटि सेटिङमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ भ्यू बिलिङ एड्रेसमा चाहिँ क्लिक गर्नु होला। यो भनेको लास्ट तपाईँको मास्टर कार्ड आउने ठाउँ हो। तपाईँको मास्टर कहाँ आउँछ? बैदाम 6 लेक साइड पोखरा। तपाईँको जिप कोड भयो र कन्ट्री कोड भनेको एनपी भनेको नेपाल हो। सो साथीहरू, तपाईँको मास्टर कार्ड चाहिँ यो ठाउँमा आउँछ। सो साथीहरू, तपाईँले यो भिडियोलाई हेरेर तपाईँले आफ्नो मास्टर कार्ड सजिलोसँग अर्डर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।